कमिङ अप नेक्स्टका साथमा।
सम्बन्धको मिठास, मिठास चामल 1, 5 र 20 केजीमा उपलब्ध।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम अबको बाटोको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। आजको श्रृङ्खलामा पनि हामी समसामयिक राजनीति र त्यसको निकासका विषयमा संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ अग्रज पत्रकार ध्रुवहरि अधिकारी। अधिकारीजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
अबको बाटोका लागि त अब केन्द्रीय प्रश्न राजनीति, राजनीतिभित्र सरकार र सरकारका आफ्ना गतिविधिको प्रश्न। सरकारले हालसालै मात्रै ताजा ताजा दुईटा देशसँगको सम्बन्ध नवीकरण गर्न अथवा सुधार गर्न अथवा क्याबिनेटले गरेको निर्णयकै भाषा चाहिँ के छ भने नेपालमा विकसित राजनैतिक परिस्थितिको पछिल्लो अवस्थाबारे जानकारी गराउनलाई दुईजना उप प्रधानमन्त्रीलाई दुईटा छिमेकी देशमा पठाइने, कृष्णबहादुर महरालाई उत्तरी छिमेकी चीन र विमलेन्द्र निधिलाई दक्षिणी छिमेकी भारत। भनेको के सम्बन्ध बिग्रिएको थियो अथवा यो यस्तो गर्नुपर्ने अभ्यास हो कि के गर्नु खोज्या?
तपाईँले खबरै सुनाउनु भयो, सुन्दैछु। अब एउटा राम्रै अभ्यास भनौँ, त्यसलाई नकारात्मक रूपमा सुरुमै नलिउँ, शङ्काको सुविधा हरेकले पाउनुपर्छ। तर मलाई रमाइलो के लाग्यो भने दुईजना उप प्रधानमन्त्री नियुक्त हुनुभयो। अबका दिनहरूमा दुईटा चाहिँ हुन्छन् कि जस्तो लाग्यो। एउटा उत्तरको लागि, एउटा उत्तरका लागि, एउटा दक्षिणका लागि उप प्रधानमन्त्री अब पहिलेको जस्तो छ छवटा चाहिँ नगरेर दुईटासम्ममा सीमित हुन्छ कि भन्ने एउटा पोजिटिभ थिङ्किङ गर्दाखेरि होइन, सकारात्मक सोच राख्दाखेरि त्यसो भन्न सकिएला।
अनिवार्य हुनै पर्ने
अब तपाईँले भने जस्तो अहिलेको एकदम अहिलेको विकसित घटनाको बारेमा जानकारी गराउने भनेपछि अब त्यो अङ्ग्रेजीमा बोलीचालीमा ब्रिफिङ भन्ने चलन छ।
चलन छ।
अब हाम्रो देशमा यस्तो यस्तो परिस्थिति पर्यो, त्यसैले यस्तो भएको हो, हामी चाहिँ नि सरकार फेरेर यता आउन परेको हो, हामी पहिले पनि सरकारमा थियौँ, तर चाहिँ अब के गरी भन्ने हो कुनै, अब पहिले पनि सरकारमा थियौँ, अहिले नेतृत्वमा आयौँ भन्नु पर्यो,
भएकालाई त्यसो भन्नु पर्यो, नभएकालाई त अब धेरै अप्ठ्यारो पर्दैन होला कि?
पर्दैन होला। अब त्यस्तो खालको चाहिँ नि व्याख्या गर्नलाई जानुपर्ने स्थिति आउनु भनेको फेरि घुमिफिरी रुम्जाटार त देशभित्रकै अवस्थाको बारेमा उहाँहरू जानकारी गराउन जाने भनेपछि त देशको अवस्था त अलिकति अन्यल अनिश्चयको अवस्थामा रहेछ नि त।
अथवा यस्तो पनि होला, यो पछिल्लो राजनैतिक घटनाक्रमको विकासमा छिमेकीहरू पनि प्रत्यक्ष परोक्ष रूपमा उनीहरू थिए, छन् अथवा उनीहरू फड्के किनाराका साथी थिए, त्यसैले उनीहरूको अनुमोदन अथवा यसको त्यो अध्यावधिक गर्न जाने
अब अध्यावधिक गर्न जानु चाहिँ राम्रो हो होइन। अब सम्पर्क, निरन्तर सम्पर्क चाहिँ नि नेपालको लागि दुईटा छिमेकीहरू महत्त्वपूर्ण हुन्, तर नेपालको लागि ती दुईटा छिमेकी मात्रैमा सीमित हुने होइन, एउटा आफ्नो अन्तर्राष्ट्रिय व्यक्तित्व बनिसकेको देश हो यो। कुनै चाहिँ नि दुईटाको समझदारीको बिचमा बसेको एउटा चाहिँ नि संरक्षित त होइन नि, यो त स्वतन्त्र देश भएर लामो कालदेखि आएको र अन्तर्राष्ट्रिय परिवेशमा अब संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा दुई दुईचोटि है अस्थायी सदस्य भएर योगदान गरिसकेको अन्तर्राष्ट्रिय भूमिका, महत्त्वपूर्ण भूमिकाहरू अरू ठाउँमा पनि अरू मञ्चमा पनि खेलेको देश हो।
स्थायी सदस्य।
अहिले पो बरु हामी घटनाक्रमहरू हेर्दै जाँदा विगतका 20-30 वर्षका घटनाक्रमहरू, अब भने मैले 46 सालदेखि यताको भनौँ न सन्दर्भ हेर्दै जाँदाखेरि त हाम्रो चाहिँ नि व्यक्तित्व अलिकति फुकेर जाने भन्दा नि खुम्चिएर आएको हुनाले हामी खालि दुईटाको मात्रै कुरा गर्ने भएछौँ। अब अरू कुरै गर्नु पर्दैन, अरू सन्दर्भमै आउँदैनन् भन्ने जस्तो अवस्थामा हामीले आफूले आफूलाई पुर्याएछौँ भन्दाखेरि अब पुर्याउनेको यो पुर्याउने श्रेय भनौँ अथवा यसलाई दोष भनौँ, कसले लिने? अब यो चाहिँ नि एउटा विचारणीय प्रश्न बन्यो।
एउटा रोचक कुरा त यो दुईटाको पनि भर्खरै सुरु भयो हो। दुईटा सुरु भयो भने पनि 5-7 वर्ष मात्रै भयो, नत्र त एउटा मात्रै त थियो नि, चीन पनि थिएन नि।
थिएन। तर त्यो हिसाबले चाहिँ अब चीनको पनि चर्चा आउने भनेपछि चीन चर्चामा सिमानामा जोडिएको भए हुनाले, तिब्बतको सिमानासँग जोडिया हुनाले छन् त थियो। तर तपाईँ हामीले देखेको जानेको बुझेको कुरा के हो भने अलिकति भौगोलिक विकट अवस्था, अब डाँडाकाँडा पर्वत हिमाल, अब त्यसको आकर्षण बेग्लै छ, तर त्यसले जुन अवरोधको काम गर्नु नि, दुई देशको बिचमा अलिकति सम्पर्क बाक्लो हुने ठाउँमा बाक्लो हुनु नपाएको स्थिति। तर अब डाँडा काँडा पर्वतहरूलाई पनि अब के भनेदेखि प्रविधिले यो होइन संसारमा विकसित छिमल्दैछ।
छिमलो
त्यसैले आकाश पाताल गर्ने भन्छन् नि, आकाश पाताल गरेर भए पनि अब चाहिँ सम्बन्धहरू चाहिँ विकसित भएर गएका छन्। र चिनको पनि एउटा नेपालको मात्र रुचि होइन, चिनको पनि अब हाम्रो चिनको त सिमानामा सायद 13वटा देशहरू पर्छन्, 13-14वटा देश पर्छन्, त्यसमध्ये नेपाल एउटा हो।
14वटा देश।
तर नेपाल महत्त्वपूर्ण हो, फेरि एउटा मात्रै भए पनि महत्त्वपूर्ण हो। र यो तिब्बतको सन्दर्भ छ र तिब्बतको आफ्नै किसिमको परिवेश र पृष्ठभूमि र ऐतिहासिक एउटा
चीन आफैले 13 भन्छ, तर ताइवान हामीले जोडिदिएकाले 14 बनायो।
त्यसैले त्यो सन्दर्भले गर्दाखेरि एउटा 13-14 मध्येको एउटा मात्रै भए पनि महत्त्वपूर्ण चाहिँ हो। त्यसैले यतिन्जेल चिनले चाहिँ नि नेपालमा अब हिमाल पारी अब के के भइराखेको होला त्यति हामी धेरै चासो लिने हुन त उनीहरू आन्तरिक मामलामा त्यति चासो प्रत्यक्ष रूपमा चाहिँ नि लिने अन्यत्र पनि गर्दैनन्। यो पनि देखिएको छ चिनीहरूको, देखिने गरी लिँदैनन्।
अथवा लिएको देखिएको छैन, देखिने गरी लिँदैनन्।
त्यो पनि एउटा कला हो नि त, कुटनीति हो नि त, त्यो चाहिँ गर्दा रहेछन्। तर अर्को छिमेकीको चाहिँ त्यस्तो हुँदैन क्या, कसो कसो चाहिँ छोपछाप गर्छु ढाकछोप गर्छु भन्यो नि एकतिर छोपियो अर्कोतिर फुस्किरहेको हुन्छ, एक्सपोज भइरहेको हुन्छ, देखिरहेको हुन्छ, त्यस्तो चाहिँ हुन्छ।
त्यसको समस्या चाहिँ अब भाषाको पनि होला, संस्कृतिको पनि, व्यक्तिगत सम्बन्धको पनि र अपरिपक्वता सबै।
त्यो सबै कुराको अलिअलि मात्रा पर्या होला। तर के भने भाषा चाहिँ नि सर्वाधिक महत्त्वपूर्ण हो। किनभनेदेखि अब यदि भनौँ न अहिले हामी चिनको नेतृत्वमा बस्ने दुई चारजना नेताहरूको बारेमा त नाम भन्न अलिकति बल जोड गरेर भन्न सक्छौँ, तर त्योभन्दा बढी जान सक्दैनौँ। तर दक्षिणको छिमेकीको चाहिँ नि के भने हामीहरू धेरैजसो नामहरू पनि थाहा हुन्छ, पार्टी थाहा हुन्छ। अब त्यो आवत जावत बेरोकटोक भइराखेको हुनाले ऊ छ। अनि फेरि सांस्कृतिक कुराहरू छन्। अब शिवरात्रिमा पशुपति आउनेको भिड लाग्छ, फेरि यताबाट चाहिँ काशी विश्वनाथ जानेको चाहिँ कुम्भ मेलामा जानेको चाहिँ छ।
कुम्भ मेलामा
अब हाम्रो राष्ट्रपति नै जान लाग्नु भएको थियो, केही कारणवश रोकियो, फेरि होला त्यो भ्रमण। त्यस्तो किसिमको अलिकति सांस्कृतिक परिवेश त्यो पनि हो।
मैले भाषाको कुरा चाहिँ चिनको कुनै अखबारमा चिनिया भाषामै नेपालका विषयमा कसैले केही लेख्यो भने त कसैलाई कन्सर्न हुन्न, तर भारतको कुनै एउटा क्षेत्रीय अखबारमा मात्रै कुनै राज्यकोबाट निस्किने हो भने पनि त्यहाँ के के छापियो भन्ने विषय त यहाँ त एकदमै बजार चर्चाको विषय हुन्छ नि त, त्यसले पनि कारण होला।
हुन्छ हुन्छ हुन्छ। अब त्यही कारणले गर्दाखेरि यो भाषा पनि अब कस्तो भएर गयो भने हामीहरूले पनि नेपालले पनि अब चिनको जस्तो किसिमको एउटा अन्तर्राष्ट्रिय चाहिँ नि छवि र भूमिका बढ्दै गएको छ। त्यो सन्दर्भमा र चिनसँग कारोबार हुने, चिनसँग आयात निर्यातको चाहिँ सम्बन्धहरू बढ्ने सन्दर्भमा चाहिँ भाषा पनि सिक्नमा नेपालले पनि चिनिया भाषालाई प्रोत्साहन दिने, पढ्ने, नेपालीहरूले पनि सकेदेखि चिनिया भाषा चाहिँ जान्ने एउटा त्यो एडभान्टेज हुन्छ, फाइदा हुन्छ। जस्तो अब हिन्दी जान्दाखेरिको फाइदा छ भने जस्तै त्यो चाहिँ नि
एउटा आधारभूत कुरा मात्रै गर्दै हुन्थ्यो भन्छन् चिनियाहरू। विशेष गरी हामीले भाषा सिक्नु त तुलनात्मक लाभका लागि हाम्रो दृष्टिकोणले पर्यटक आकर्षित गर्न, पारस्परिक व्यापारदेखि लिएर हरेक दृष्टिकोणले तपाईँले आधारभूत रूपमा चिनिया भाषा छिमल्न सक्नुहुन्छ भने नेपालभित्रै कम्तीमा 1 लाख रुपियाँको जागिर भाषाको मध्यस्थताकर्ता भएर मात्रै पनि बेहोर्न सक्नुहुन्छ अरे, दोभाषे भएर त्यति मात्रै।
हो दोभाषे भएर
उनीहरूको चाहिँ चासो के भने उनीहरू त अङ्ग्रेजी लिपि छिचोल्न सक्दैनन्, किनभने संसारमा त उनीहरूलाई चिनिया बाहेक त अरू त बोल्नै पर्दैन। संसारको सबभन्दा बढी बोलिने भाषा भनेकै चिनिया हो, अमेरिकी
संयुक्त राष्ट्रसङ्घको मञ्चमा पनि चिनिया बोली पुगिहाल्छ।
पुग्छ। उनीहरू नेपाल आउँदा अब अहिले त भारतीय पछाडि सबभन्दा बढी पर्यटक त चिनिया आउँछन्, तर त्यो नेपाल आउँदाखेरि अध्यागमनमा भरिने जो जुन फर्म हुन्छ त्यो फर्म भर्न उनीहरूलाई यति सकस र शास्ति हुने रहेछ, त्यहाँबाट मात्रै सुरु गऱ्यो भने सबभन्दा ठुलो परिमाणले चाहिँ त्यो उनीहरूको अपनत्व भएर आउने रहेछन्।
हो हो, एकदम राम्रो कुरा भन्नुभयो।
त्यति आधारभूत कुरा सुरु गर्दा।
किनभने त्यो प्रवेशाज्ञाको फारम जुन हो त्यो भर्दाखेरि नेपालीमा, अङ्ग्रेजीमा, अनि त्यस्तै चाहिँ अब बहुसङ्ख्यक मान्छे आउने ठाउँ छ भनेदेखि अब चिनिया भाषामा मैले अमेरिका जस्तो देशमा क्यालिफोर्नियामा मैले चाहिँ एउटा प्राइमेरी इलेक्सन हेर्न गएको बेलामा थाहा भएको त्यहाँ स्थानीय रूपमा चिनिया मूलका मान्छेहरू निकै रहेछन्। अनि त्यसो भए हुनाले त्यहाँ प्रचार सामग्री, त्यहाँ फारम भर्नुपर्ने स्थानीय तहमा जम्मै चिनिया भाषा पनि छ, फारम भरेको छ।
चिनिया भाषा पनि
त्यो अमेरिकाको कुरा गर्दैछु। त्यसैले के भने सुविधा केले हुन्छ र मान्छेले अब सुविधा भएपछि आउनु पनि ए नेपाल जान त्यति गाह्रो छैन, भिसा सिसा लिन पनि फारम भर्नलाई चाइनिज भाषामै छ, हामी जान सक्छौँ भने। अरू त के भने होटलमा चेक इन गर्ने, एयरलाइन्समा प्रयोग गर्ने भने त अन्तर्राष्ट्रिय उस्तै खालको चाहिँ हुन्छ, भइहाल्छ।
दोभाषे हुन्छन्, के भन्छन् त्यसमा त समस्या भएन, खालि अपनत्व महसुस हुन्छ भन्ने प्रश्न मात्रै हो।
हो, एकदम राम्रो कुरा भन्नुभयो तपाईँले, त्यहीँबाट सुरुवात गर्ने हो, त्यस्तैबाट।
यो अहिलेको दुईजना उप प्रधानमन्त्री पठाउनु भन्न खोजेको चाहिँ पूर्ववर्ती सरकारले सम्बन्ध बिगारेको थियो, त्यसैले हामी यसलाई नवीकरण गर्न आयौँ भन्ने प्रयोजनबाट अहिलेको सरकारले बुझेको हो कि होइन, अथवा बुझ्यो भने के हुन्छ
अब बुझ्न त अब यो अहिलेको सरकार स्वतन्त्र छ होइन, अब भने मतलब त्यो बुझ्नलाई स्वतन्त्र छ, अरू त कति कुरामा स्वतन्त्र छ। त्यो अब कि कामले देखिने हो कि उहाँहरूले भनेर थाहा हुने हो। र अहिले चाहिँ के छ भने एउटा जनस्तरमा थाहा भएको, जनस्तरमा महसुस भएको अवधारणा बन्न गएको कुरा के छ भने पहिलेको सरकार खड्गप्रसाद शर्मा ओलीको नेतृत्वको सरकार, त्यो पनि त गठबन्धनै थियो नि, त्यसमा माओवादी पनि भएकै कुरो हो। खालि के भने एउटा चरणमा पुगेर हामी फिर्ता लिन्छौँ समर्थन भने होइन, कुरा लिएन उहाँले छोडिदिएको हो। तर अब त्यो सरकार चाहिँ नि एउटा नाकाबन्दीको सन्दर्भमा संविधानको जारी भएपछि भारतसँगको सम्बन्ध एउटा दबावमूलक स्थितिले आउन लागेकोमा त्यसमा चाहिँ प्रतिरोध गर्न सक्ने र गरेको भन्ने किसिमको सन्देश जनस्तरमा प्रभावित भएको छ। किनभने राष्ट्रियताको पक्षमा अडान लिने खड्गप्रसाद ओली होइन, ओलीको सरकारले एउटा बनेको छ।
भन्ने मनोविज्ञान बन्नु नै ठुलो कुरा हो।
त्यो बनेको त्यसलाई पन्छाएर अर्को बन्यो भन्दाखेरि त्यो अर्को बन्ने बित्तिकै चाहिँ नि अब यहाँ कुरा के आउँछ भने अलिकति भारतको कोणबाट चाहिँ अलि सहज परिस्थिति आउन लागेको हो कि भन्ने यहाँ त्यस्तो किसिमको धारणा बन्नु र चितुवा कराउनु र बाख्रो हराउनु एउटै टाइममा पर्यो भने जस्तो यहाँ त्यस्तो सोच हुनु। अनि भारतका चाहिँ सञ्चार माध्यमहरूमा, अखबारमा, टेलिभिजन च्यानलहरूमा सबैतिर के भने बल्ल ओली चाहिँ नि बिदा भयो, अब बल्ल हाम्रो अनुकूलको सरकार आउँदैछ भनेर भनिएको स्थिति छ। त्यो भनिएको स्थितिलाई होइन है भनेर भन्न त यहाँबाट भनिएको छैन, प्रतिवाद प्रतिरोध गरिएको छैन। त्यो त्यस्तो किसिमको अवधारणा बन्न गयो भए त्यस्तो होइन है भनेर स्पष्ट सुस्पष्ट ढङ्गले एउटा जनसाधारणलाई कन्भिन्स गर्ने, चित्त बुझ्ने गरिकन भनिएको स्थिति छैन।
त्यो चाहिँ कसले भन्नुपर्ने?
त्यो त चाहिँ गठबन्धनले भन्नुपर्ने, गठबन्धनको नेतृत्व गर्ने प्रधानमन्त्रीले भन्नुपर्ने, मौका परिस्थिति अवसर हेरेर उहाँले जस्तो सम्बोधन गर्नुहुन्छ हाउसमा होइन, एउटा त्यसैको लागि चाहिँ नि म एउटा स्पष्ट गर्छु भने लिए भइहाल्छ।
क्याबिनेटले भन्नुपर्ने, गठबन्धनले भन्नुपर्ने? विशेष समय
अब त्यो चाहिँ नि सञ्चार माध्यमहरूले राम्रैसँग प्रचार प्रसार गरिहाल्छन्। अनि त्यो कुराबाट चाहिँ जनस्तरमा चाहिँ नि एउटा छवि बन्न जान्ने। अब हेर्नुहोस्, म तपाईँलाई भन्नु, प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड दोस्रोचोटि प्रधानमन्त्री हुनुभयो। अघि मात्रै पनि म आज पढ्दै थिएँ, 2-3 दिन अगाडिको लेख हो त्यो, पहिले यहाँ राजदूत भएर बसेका राकेश सुदले लेखेको। प्रचण्डले दोस्रो चान्स पाउनु भएको छ। अब त्यो बेलामा चाहिँ नि भारतसँग सम्बन्ध बनाउनलाई कतिको चाहिँ प्रयास गर्नुहुन्छ, त्यसमा उहाँको चाहिँ नि दीर्घजीवन निर्भर गर्छ भन्ने कुरा चाहिँ गरिराखेको छ।
दीर्घजीवन, प्रधानमन्त्रीका रूपमा दीर्घजीवन।
भनेपछि यो त कस्तो भनेदेखि एउटा अब राकेश सुद त पहिले उहाँ प्रधानमन्त्री भएको बेला ऊ नै राजदूत थिए, त्यसैले उसले जानकारी पनि छ। अब त्यस्तो भनिराखेको अवस्था एउटा। अर्को चाहिँ प्रचण्डको जुन व्यक्तित्व थियो 65 सालमा प्रधानमन्त्री हुँदाखेरि, 64 चैतमा निर्वाचन भयो, 65 सालको साउनतिर, यसै साउन भदौ भयो, भदौ 2तिर शपथ ग्रहण गर्नुभयो क्यारे, त्यही बेलामा कोशीको बाढी, त्यही बेलामा उहाँ चिनको भ्रमणमा जानुभयो।
साउन 31मा मात्रै
तुरुन्तै ओलम्पिकको समापन समारोहमा सामेल हुने क्रममा उहाँ जानुभयो।
ओलम्पिकका लागि, ओलम्पिक समापन।
उहाँ जानुभयो, ठिक भयो। उहाँ चाहिँ नि प्रधानमन्त्री, उहाँको प्रधानमन्त्रीले भेटेर स्वागत गरेर कुरा गरेर बोल्दाखेरि त्यहाँ सिन्वा समाचार संस्था भन्ने छ नि, यहाँ हाम्रो राष्ट्र भने जस्तै उहाँ सिन्वा, त्यो सिन्वा समाचार संस्थाको मैले बुलेटिन पढाएको थिएँ। ओहो, नेपालको प्रधानमन्त्रीले चिनसँगको सम्बन्धलाई कत्रो महत्त्व दिनुहुन्छ, उहाँ चाहिँ नि प्रधानमन्त्री भएको 7 दिनभित्र चिन आउनुभयो भनेर एकदम चाहिँ त्यो बढाइ गरेर राम्रोसँग ऊ गरेर स्वागत गरेको चाहिँ नि कुराहरू आएको थियो। त्यस्तो भएको त्यो मैले क्रम भङ्ग गरेँ भन्ने उहाँको दाबी पनि थियो। अनि त्यसपछि चाहिँ नि हो भन्ने एउटा मान्छेलाई ऊ पनि आयो, एउटा यो मान्छेले एउटा राष्ट्रियताको पक्षमा चाहिँ नि क्रमभङ्ग गर्यो है भन्ने भएको थियो।
क्रमभङ्ग गर्यो,
तर के भने त्यो क्रमभङ्गता चाहिँ नि धेरै दिन धेरै समय टिकाउनै भएन, किनभने उहाँ चिनबाट फर्केर आउनुभयो, यहाँ त्रिभुवन विमानस्थलमा ओर्लिनुभयो। ओर्लिएपछि पत्रकारहरूसँग त्यहाँ संवाद गर्दै के भनिदिनु भयो भने होइन, त्यो त एउटा सन्दर्भले चाहिँ नि म चिनमा गएको भो त, पहिलो राजनीतिक भ्रमण त भारतबाटै सुरु हुन्छ नि भनेपछि त्यहाँ गएर आएको कुरा टिक्न नसकेको अवस्था थियो।
गएर आउँदा आउँदै नटिकेको हो कि अथवा त्यो संयोग हो?
संयोग त म मान्दिनँ, किनभने यत्रो क्रान्ति, यत्रो आन्दोलन, यत्रो सशस्त्र द्वन्द्वको नेतृत्व गरेर सर्वोच्च कमान्डर भएर त्यस्तो चाहिँ नि उसबाट आउनुभएको, त्यो माध्यमबाट एउटा निर्वाचन जितेर जनतालाई चाहिँ त्यो एउटा लहरको स्थितिमा पारेर जितेर आएको मान्छे र प्रधानमन्त्री भएको मान्छेले यस्तो हल्का फुल्का क्याजुअल भन्छ नि अङ्ग्रेजीमा, फुट्ट चाहिँ नि भनिदिने केही त्यस्तो खालको भने त हो जस्तो मलाई लाग्दैन।
होइन, मैले त्यो अभिव्यक्तिलाई चाहिँ त्यति क्याजुअल भन्न खोजे होइन कि विशेष गरी ओलम्पिकको समापनमा उहाँको उपस्थिति हुनु र उपस्थितिका क्रममा चीनसँग अथवा चीनका प्रधानमन्त्रीसँग भएको भेटवार्ता र त्यो क्रममा फर्किएर अन्तर्राष्ट्रिय विमानस्थलमा क्याजुअल्ली भन्न खोजे होइन, त्यो अभिव्यक्ति दिनुपर्ने प्रयोजन चाहिँ त्यहाँ घटनाक्रमले विकास भयो त्यो बिचमा भन्न खोजे।
उहाँलाई चाहिँ नि त्यो घटनाक्रमले विकास भएको हुनुपर्छ र उहाँले त्यो नभनिकन धर्न पाएको हुनुपर्छ, त्यही हिसाबले भन्नुभयो जस्तो लाग्छ। र त्यो बेलामा म अहिले सम्झिन्छु कि त्यो बेला उहाँहरू पार्टी फुट्नु भएको थिएन, त्यो सिपी गजुरेल, चन्द्रप्रकाश गजुरेल के होइन, उहाँ पनि उहाँले चाहिँ नि त्यसमा हो यो चाहिँ नि एउटा पक्षलाई एपिज गर्ने एपोलोजेटिक टर्ममा बोल्ने त्यस्तो गर्नु हुँदैन थियो, हाम्रो नेताले किन गर्न पुग्नुभयो भनेर उहाँले समेत चाहिँ नि त्यो उहाँले पनि चाहिँ नि टिप्पणी गरेको सम्झिन्छु म।
हो, सिपी गजुरेल जो विदेश विभाग प्रमुख हुनुहुन्थ्यो।
अब अहिलेको त्यति बेलाको प्रचण्ड र अहिलेको प्रचण्डमा तपाईँले अब उहाँले नै आफैले आत्ममूल्याङ्कन कसरी, आत्मसमीक्षा कसरी गर्नुहुन्छ जान्ने कुरो भयो, तर हामीले हेर्दाखेरि त त्यो व्यक्तित्व भएको त्यतिसम्म चिनबाट आएर कुरा अलिकति फेरेर बोले भने पनि त्यति हुँदा हुँदै पनि समग्र उहाँको व्यक्तित्व एउटा थियो, एउटा स्तरमा थियो, एउटा उचाइमा थियो। तर आजको मितिमा त्यो उचाइ त उहाँले हासिल गर्न सक्नु भएको देखिँदैन।
विशेष गरी अब पुष्पकमल दाहालले जति बेला त्यो प्रधानमन्त्रीत्व छोड्नु भएको थियो, आन्तरिक कारण त कटवाल प्रकरण थियो, तर त्यस लगत्तै उहाँले नयाँ बानेश्वरबाट अब म नोकरसँग होइन मालिकसँग वार्ता गर्छु भनेर त्यति बेला माधव प्रसाद नेपाल, माधव कुमार नेपालको सरकार थियो, प्रधानमन्त्री त्यो थियो र अनवरत रूपमा आन्दोलन छेड्नुभयो उहाँले। जसले सरकार गिरायो भनेर भनिएको छ, अहिले फेरि त्यही पात्र फेरि यहाँ सरकारमा आउनुको संयोग चाहिँ के? संयोग कि अथवा परिस्थिति निर्माण हुनुको कारण चाहिँ के?
अब यो परिस्थिति निर्माण हुनुको कारण चाहिँ नि अब एउटा लामो परिवेशमा हेर्दाखेरि अब हामीले कस्तो हुन्छ भने हामी दुई कोणबाट हेर्नुपर्छ। एउटा चाहिँ तात्कालिक घटनाक्रमहरू कसरी विकसित भएर त्यसको परिणति के निस्क्यो, त्यसको प्रतिक्रिया के भयो भन्ने त अब दैनिक रूपमा हामीहरू देखिरहेको हुन्छौँ, भनिरहेका हुन्छौँ। तर एउटा लामो समय व्यक्तिको लागि चाहिँ 2-4 वर्ष लामै हुन्छ, तर मुलुकको सन्दर्भ हेऱ्यो भने चाहिँ अलिकति 2-4 वर्ष भनेको अलिकति छोटै पनि होला होइन। त्यसैले के भने एउटा द्वन्द्वको अवस्थाबाट पार भएर एउटा शान्ति प्रक्रियाबाट अगाडि बढिरहेको बेलामा अलिकति चाहिँ नि सङ्क्रमणको स्थिति लम्बिएर गएको स्थिति हो। त्यसैले यस्ता कुराहरू हुन जान्छन् भनेर जुन तर्क उहाँहरूको तर्फबाट पनि आउँछ त्यसमा पुरापुर नकार्न पनि सकिँदैन। एउटा चाहिँ नि त हो नि त, किनभने 10 वर्षसम्म जनयुद्धै रह्यो। अब उहाँहरूको भाषाको जनयुद्ध हो कि होइन जनयुद्ध, अब त्यो शब्द पनि अलिकति प्रयोगमा चाहिँ बढी ल्याए हुनाले थोत्रो भएर गइसकेको छ। तर जे होस् चाहिँ नि विद्रोह भयो, 17,000 मान्छेको ज्यान गएको थियो, सशस्त्र विद्रोह भन्दा बेस होला।
सशस्त्र विद्रोह भन्नु सन्तुलित शब्द हो।
अब त्यस्तोबाट अलिकति अर्को चरणमा प्रवेश गरेको अवस्थामा अब अलिकति अप्ठ्यारोपन हुन्छ, सहज कुरा हो त्यो पनि। तर के भने त्यही अप्ठ्यारो स्थितिमा अब आफ्नो ओरिजिनल मिसन, सुरुको जे चाहिँ नि लक्ष्य हो, उद्देश्य हो, त्यो अनुसार त्यो नडगमगाइकन त्यो नीति सिद्धान्त दर्शनबाट निर्देशित हुँदै जाँदाखेरिको सङ्क्रमण एउटा बुझ्न सकिने सङ्क्रमण हुन्छ। अब नबुझ्न सकिने चाहिँ के भइदियो भनेदेखि अब यो जुन द्वन्द्वको स्थिति टुङ्गेर सत्तामा प्रवेश गर्ने, प्रतिस्पर्धात्मक राजनीतिको माध्यमबाट सत्तामा प्रवेश गर्ने सिलसिला आयो, त्यसपछि चाहिँ अलिकति बाटो बिराउने भने मतलब सुविधाभोगी भएर जाने एउटा प्रवृत्ति विकसित भयो र नेताहरू पनि त्यसको प्रभावमा र नेताको देखेपछि कार्यकर्ता पनि त्यसै गरी, त्यसले गर्दाखेरि के भने कहाँ न कहाँ बाटो हरायो जस्तो, कता हिँडेको यतै अल्मलियो, गन्तव्य कता छ कता छ, त्यस्तो अवस्था भयो। त्यसो भए चाहिँ के भने अहिले त हेर्नुहोस् न, जुन बेला उहाँहरूले सशस्त्र विद्रोहको कुरा गर्नुभयो त्यो बेलामा सायद चाहिँ नि माओवादको दर्शन होइन, त्यसपछि सिद्धान्त निष्ठा प्रचलन माओले देखाउनु भएको बाटो अनेक किसिमको होला।
आदर्श,
अब अहिले त्यो कहाँ के छ, नाम मात्रै बाँकी छ नि त। यो एमालेकै पार्टीको पनि त एकीकृत मार्क्सवादी लेनिनवादी सुन्दाखेरि त एकदम डर लाग्दैन शब्द, तर के कति मार्क्सवाद बाँकी छ, कति लेनिनवाद बाँकी छ, कति दर्शन निष्ठा आदर्श छ त्यहाँ छैन। व्यवहारमा भन्नुहुन्छ भने काङ्ग्रेसको र एमालेको भन्दा काङ्ग्रेस र एमालेमा कति भिन्नता छ, एमाले र माओवादीमा कति भिन्नता छ, त्यसमा नि फेरि फुटेका टुटेका यी चाहिँ नि अहिले समेटे पनि फेरि बाहिर बाहिर पनि त छन् नि, तिनीहरूमा कति भिन्नता छ। एउटा मोहन वैद्यको बारेमा चाहिँ अलि अटल भएर बस्नु भएको छ भन्ने कुरा छ, त्यो पनि उहाँ के भने त्यो 1966 देखि 76को बिचको चिनको जुन सांस्कृतिक क्रान्ति त्यो ठिक थियो भन्ने मानसिकता राख्नुहुन्छ।
सांस्कृतिक क्रान्ति
त्यो ठिक थियो भन्नु चाहिँ के भने यो निरन्तर भइरहनु पर्ने यो जनयुद्ध नेपालकै जस्तो सशस्त्र विद्रोह भइरहनु पर्ने त्यस्तो खालको मान्यता पनि फेरि अब त्यो पनि एउटा अलिकति मान्छेलाई झस्काउने तर्साउने किसिमको मान्यता हो।
आजसम्म रहिरहनु पर्थ्यो।
हुन त उहाँहरू त्यसै पनि एक्लो परिसक्नुभयो समूहमा, तर एउटा के भने यदि उहाँहरूको एउटा निष्ठा दर्शन आदर्श रहेछ भने त्यो छोड्नु भएको चाहिँ छैन, त्यसलाई चाहिँ एउटा भनौँ न सम्मान गर्नु।
एक अर्थमा विप्लव पनि, विप्लव त्योभन्दा पनि उग्र छन्। उग्रता नै यदि त्यसको त्यो जग हो भने त्यो उग्रता त्यही दृष्टिकोणले र त्यही सापेक्षमा चाहिँ पाच्य नै हुन्छ।
हो, त्यही हिसाबले पाच्य हुन्छ। तर के भने समग्रमा उहाँहरू रुमल्लिएको अल्मलिएको अवस्था भएको हुनाले हामीलाई जनस्तरमा चाहिँ नि के भने चिन्ता भयो क्या, न दर्शन छ न सिद्धान्त छ न मान्यता छ। एउटा के भने हेर्नुहोस् न, अहिले अब कुरै गरेर जाने हो भने अहिले गठबन्धन बनिरहेको छ। योभन्दा अगाडिको गठबन्धन 25 जना मान्छे राप्रपा नेपाल, कमल थापा उप प्रधानमन्त्री अब अस्तिसम्म हुनुहुन्थ्यो होइन, अहिले पनि उहाँको। तर अब रमाइलो के भइदियो, नतिजा निस्क्यो त्यस्तो कि चाहिँ 25वटै चाहिँ नि के भने समानुपातिकबाट आएको, प्रत्यक्ष चुनावबाट एकजना पनि छैन।
प्रत्यक्ष निर्वाचित एकजना पनि छैन,
जबकि अर्को जुन पक्ष मिल्ने भनेर अस्ति बिचमा कुरा भएको थियो, फेरि नमिल्नेतिर गएको छ अहिले, राप्रपा मात्रै भनेको छ। उनीहरूको फेरि चाहिँ प्रत्यक्षबाट निर्वाचित पनि मान्छे छन्, तर सङ्ख्या थोरै छ होइन।
तीनजना त छन्।
भनेपछि अब यो के भने अहिले अब एक यदि मिल्या भए के हुन्थ्यो भने उहाँ चाहिँ नि कमल थापा अब राष्ट्रिय अध्यक्ष र अध्यक्ष पार्टी अध्यक्ष भन्दाखेरि कमल थापाको नेतृत्वमा अब चाहिँ 25 जना होइन 37 जना मान्छे हुने थिए होइन। जो मान्छे प्रत्यक्ष चुनावै जितेर आएको छैन त्यो मान्छे त्यो एउटा हाउसमा नेता भइरहेको हुन्छ। यो चाहिँ अलिकति कस्तो भन्नु विडम्बना होइन, कस्तो खालको निर्वाचन पद्धति अँगालिएछ, कस्तो खालको परिधिभित्र छिरिएछ छिराइएछ यो मुलुकलाई।
तपाईँले त कमल थापाको मात्रै उदाहरण दिनुभयो, सीपी मैनालीजी उप प्रधानमन्त्री हुनुभयो, उहाँले पनि एउटा पनि जित्या थिएन।
एउटा उदाहरण त्यो हो छैन, हो
चित्रबहादुर केसीजीले उप प्रधानमन्त्री हुनुभयो, उहाँले पनि जित्या थिएन। त्यो त एउटा उदाहरण मात्रै हो।
एउटा उदाहरण मात्रै हो, त अरू पनि उदाहरण तपाईँले भनिहाल्नुभयो, कुरा त त्यही हिसाबले गइरहेको छ। त्यसैले हामी के भने एउटा ठुलो कन्ट्रडिक्सन, अङ्ग्रेजीमा कन्ट्रडिक्सन विडम्बना भन्छ, विरोधाभास, अन्तर्विरोध, ठुलो अन्तर्विरोधको बिचमा हामी बाँचिरहेका छौँ।
विरोधाभास। यो गठबन्धनको चाहिँ तन्तु के हो, केले जोड्या हो अहिलेको नयाँ?
अहिलेको त होइन, गठबन्धनको तन्तु जोडिएको कुरा पनि एउटा पाटो कसरी जोडियो होला भन्ने अब त्यही त, अब त्यही प्रचण्डको नेतृत्वको पार्टी हो, यतापट्टि नेतृत्व लिने होइन, अब यतापट्टि काङ्ग्रेस, अब फेरि अर्को विडम्बना त यो त कति विडम्बना कति विडम्बना। अब एक नम्बर भएको पार्टी चाहिँ नि के अरे नेतृत्व 3 नम्बर भएकोबाट निर्देशित भएर बस्नुपर्ने, त्यसको माताहत भयो नि। अब किनभने आपसमा मिलेको छ भने पार्टी पार्टी मिलेको छ, घरायसी तमसुक गरेको छ, लेनदेन व्यवहार घरायसी गरेको छ, त्यो हिसाबले भएको छ भन्ने। तर पब्लिकले हेर्दा हेर्नु त एक नम्बरको पार्टी चाहिँ 3 नम्बरको पछि पछि लाग्ने, ऊ शिर हुने ऊ पुच्छर हुने जस्तो स्थिति यता पनि देखिएको छ। अब यो तन्तु चाहिँ के भने स्वार्थले मात्रै तन्तु मिल्या हो। स्वार्थ के हो? अहिले पनि तपाईँ सुन्नुहुन्छ नि, काङ्ग्रेस पार्टीमा अहिले को को मान्छेलाई मन्त्री बनाउने भन्ने प्रस्तावमा यताउता भइरहेछ। अब यहाँ परराष्ट्र मन्त्री
नेविसङ्घको चुनाव नसकुन्जेल त्यो टुङ्ग्याउनै गाह्रो भयो अरे।
भयो, अब त्यतापट्टि छ। अब परराष्ट्र मन्त्री को हुने, को कता के हुने, अब त्यो विभिन्न नामहरू
परराष्ट्र त बडा रोचक रोचक नाममा आएको छ।
आएका छन्।
सुरुमा उपेन्द्र यादवको नाम आएको थियो, शेखर कोइरालाको नाम आएको थियो, आर्जु देउवा हुँदै प्रकाश शरण महतसम्मको नाम आएको छ।
हो, आएको छ। भनेपछि अब यो खिचातानी के होला त? उही सुविधा प्रतिष्ठा, यदि त्यसमा प्रतिष्ठा छ भने है नेपालमा बाँकी कति छ थाहा छैन। मन्त्री हुँदाखेरि प्रतिष्ठित हुन्छ, मर्यादित हुन्छ, ठुलो मान सम्मान हुन्छ भन्ने। अहिले त कुनै कुनै बेला अब अहिले यस्तो समय पनि आउला, म नआओस् भन्ने चाहन्छु। अब यो मन्त्री आयो ऊ आयो भनेदेखि यहाँ चाहिँ निषेधित इलाका भन्ने, अनि त्यहाँबाट हुने
बिचमा एक ताका त भयो, बरु पञ्चायती व्यवस्था नै सही। त्यति बेला सहायक मन्त्री गयो भने पुरा राजा गए जस्तो तपाईँको प्रायोजित रूपमै गर्नु सही, तर त्यस्तो त्यो एउटा चमक दमक थियो।
हो
आज त उप प्रधानमन्त्रीको नाम एउटा स्कुले विद्यार्थीले जान्दैन।
त्यो जान्दैन। फेरि के भने सबै अब डिग्निफाइड रूपमा पनि छैनन्, सबको पहिचानको यो खेती भयो नि बिचमा। पहिचान भनेको बहुराष्ट्रिय पहिचान, अब नेपाली पनि हो, म तराईवासी पनि हो, म जनजाति पनि हो, यो पनि हो भन्दा के चाहिँ हो भन्ने छुट्टिन नसके अवस्था। त्यस्तै अब भाषाको कुरामा होइन, यो चाहिँ नि नेपाली भाषा भने कसैले खस पर्वतेहरूको भाषा भन्ने त्यस्तो किसिमको बोलीहरू एक्सप्रेसनहरू आउन थाल्यो। अब फेरि पोसाकको कुरा छ, पोसाकको कुरा अब अस्ति चाहिँ नि शपथ ग्रहण समारोहमादेखि लिएर सब टाई सुटदेखि लिएर चाहिँ नि अनेक किसिमका चाहिँ नि ऊ छन्। त्यसले गर्दाखेरि मान्छेहरूमा के हो भने यो मन्त्री आएको हो कि प्रधानमन्त्री आएको हो कि यतै डुलेर हिँड्ने टुरिस्ट आएको हो कि टाइसाई पनि झुन्ड्याएको छ भन्ने पनि अब आउन थाल्यो।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी समसामयिक राजनीति, तरल अवस्था र अबको निकास, अबको बाटोका विषयमा संवाद गरिरहेका छौँ पत्रकार ध्रुवहरि अधिकारीसँग। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।